वहाँ पो छ त। Oh my god, oh my god, wow, natural natural झर्ना। दर्शकवृन्द नमस्ते, म श्यामबहादुर भुजेल होइन। यतिखेर बाटो चाहिँ अवस्था यो छ गढी जाने है। हामी चाहिँ परेवा झर्ना हिँडेको आज चाहिँ होइन। त्यहाँ चाहिँ एकदमै साइपामा चाहिँ खतरा परेवा झर्ना छ भनेर हिँडेको। यो अलिकति ग्राभेल चाहिँ लागेको रहेछ, तर स्कुटी डबल आएन। दिपिकाको अवस्था यो छ। त्यसो गरी हामी जाँदैछौँ। ल अब बाँकी बाटोमा कस्तो कस्तो रहेछ र के के रहेछ हामी देखाउँदै जानेछौँ। खोलाहरू क्या सुसाइरहेको सरसँगले होइन, खेतै खेत घरै घर, धान चट्टसँगले धान झोल्यो खेतैमा भने जस्तो। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी ठ्याक्कै कहाँ आइपुगेको छौँ होला भन्ने कुरा चाहिँ अब तपाईँलाई म भन्दैछु। यता चाहिँ मेरो धर्मपत्नी हुनुहुन्छ होइन, र पछाडि दिपिका बुनेर एउटा भाइ पनि आउँदै हुनुहुन्छ। हामी ठ्याक्कै यो उदयपुर गढी गाउँपालिकाको चाहिँ 3 नम्बर साइपा परेवा झर्नामा आइपुगिसकेका छौँ। र यो परेवा झर्ना कस्तो छ तपाईँहरूलाई म देखाउँदैछु, किनभने यो एकदम पर्यटन क्षेत्र पनि र यो उदयपुर गढी गाउँपालिकाको एउटा शान पनि हो। अब यो ठाउँमा चाहिँ म यहीँको भए पनि अलिकति आइपुगेको थिइनँ, यसको हलुका रिपोर्टिङ गर्न पनि आइपुगेको छु म, तपाईँलाई म देखाउँदैछु। र हाम्रो दिपिका बहिनी र ऊ भर्खर आउँदैछन् स्कुटीमा सर्र पारेर। अहिलेको मौसम पनि अलिकति पानी परेको छ होइन, आउँदा आउँदै पानी परेको भयो, बाटो एकदम डेन्जर। यो एउटा बाइक र स्कुटीमा हामी आएको हो, चारजना आइपुगिसकेको छौँ। अनि एकदमै बाटो अप्ठ्यारो छ। अब यसको मौसम यस्तो छ, यहाँ हेर्नुहोस् भिरहरू यस्तो देखाउँदैछु मैले, यस्तो छ। र अब यहाँ च्याट्ट गएपछि यहाँ रहेछ शिवको मूर्ति, वाउ रहेछ। अब योदेखि उता झर्ना छ भन्ने कुरा छ। अब झर्ना पनि हामी जाँदैछौँ, कस्तो रहेछ भन्ने कुरा तपाईँहरूमाझ हामी पक्कै पनि देखाउनेछौँ। र यहाँ नजिक चाहिँ भिड छ, हामीले छाता ल्याइएन है। छाता नल्याइसकेपछि अब हामीलाई पानीले पनि भिजाउन सक्छ होइन। यो चाहिँ हो, यता पनि भिड छ। अब यहाँ झर्ना छ, खत्रै झर्ना छ भनेको छ। यो झर्ना म तपाईँहरूमाझ देखाउँछु। त्यो भएको हुनाले तपाईँहरू एकछिन धैर्य भएर हेरिदिनु होला कस्तो छ त झर्ना। यो चट्टानै चट्टान, यो ढुङ्गाको बिचबाट निक्लेको झर्ना कस्तो छ हेर्नु। यो चट्टानै चट्टान हो यो। अब यहाँ नजिक चाहिँ खत्रै नाम परेवा झर्ना है। यो चाहिँ उदयपुर गढी गाउँपालिका साइपा को चाहिँ परेवा झर्ना, जहाँ कि ओहो पानी पर्यो, अच्छा हामी आउने बित्तिकै साइत पऱ्यो कि के पर्यो। यहाँ यस्तो यस्तो पनि रहेछ खेल्ने ठाउँ, बस्ने ठाउँ। अब पानी त परी त गयो, अब गर्ने के होला भन्ने कुरा। I love परेवा झर्ना लेख्नु भएको छ यहाँ नजिक, परेवा पनि रहेछ, परेवा I love. अनि यता हाम्रो दर्शकहरू I love पनि आइराख्नु भएको छ र यहाँ खेलाउने चिजहरू रहेछ। अनि यता यहाँ यो चाहिँ I love परेवा झर्ना भनेको छ, देख्न सक्नुहुन्छ। ऊ त्यहाँ नजिक चाहिँ शिवको यावाला मूर्ति छ होइन, ट्याक्क। अनि यहाँ नजिक चाहिँ पुरै यस्तो छ, कस्तो रहेछ त भन्ने कुरा छ। यहाँ शौचालयहरू रहेछ होइन। अब यता जानु, अब ऊ यहाँ भिरमा यो कसले चिन्नुहुन्छ, यो के के रहेछ भन्नुहुन्छ भने यो यत्रो यत्रो पात भएको पिँडालु हो कि के हो यो, ठुल्ठुलो पात भएको के भन्छन् यसलाई? गुर्बो हो, त्यस्तो पनि रहेछ। अनि यहाँ रहेछ, यहाँ मन्दिर पनि, यहाँ मन्दिर पनि रहेछ शिवको होइन। हामीले ढोग्यौँ। अनि अब परेवा झर्नातिर लाग्दैछौँ, झर्ना कहाँ छ भन्ने कुरा छ होइन। अनि सिँढी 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 रहेछ होइन। परेवा झर्ना चाहिँ यो सिँढीबाट माथि छ। हामीलाई यति कष्ट भयो कि कष्ट यहाँ आइपुग्नलाई यस्तो छ। अब परेवा झर्ना सायद नजिकै छ जस्तो छ, हेर्दै गर्नुहोला परेवा झर्नालाई। पानी परेको छ एकदमै। यो झर्ना मुनिको निकास पानी एकदमै मजाले सुवा गरेर सुसाइरहेछ। हामी बलियो उकालो हिँड्दा सिँढी सिँढी उकालो लागिरहेछौँ, देख्न सक्नुहुन्छ। अब हामी परेवा झर्ना देखाउँदैछौँ। यहाँबाट सर यसो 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 हुँदै अब देखिहाल्नुभयो परेवा झर्ना। यहाँ पानी सुसाउँदैछ। वाउ, परेवा झर्ना यहाँ छ। अब त्यहाँ हामी पुग्दैछौँ। कस्तरी पानी बगिरहेछ, छङ छङ होइन, प्रकृतिले दिएको ठाउँ यस्तो छ। अब हामी सर्र जाँदैछौँ, हेर्नुहोस् सिँढी सिँढी परेवा झर्ना होइन, यस्तो छ। र यो झर्नामा जाँदैछौँ, अझै अलिकति बाँकी छ, हेर्दै गर्नुहोला। अब चाहिँ हामी खोला झरिसकेका छौँ। यो परेवा झर्ना चाहिँ उदयपुर गढी गाउँपालिका 3 साइपा होइन परेवा झर्ना हो, जहाँ कि निकै कठिन साथ हामी आइरहेछौँ। यहाँ भन्दै हुनुहुन्छ कि माथिबाट पानी आएको छ, बाढी आउला भन्नुभएको छ। हामी विचार गर्दै यहाँ यस्तो यस्तो भिरहरू पनि छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ अब पानी पानी हामी जाँदैछौँ। यहाँ त सायद माछा पनि पाउँछ होला हौ। अब झर्ना नजिक पुग्न आँटेछौँ यसरी। वाउ, आमामामा, तर्से नि हौ, यहाँ तर्से नि म पुरा। अब ठ्याक्कै अब यो सिँढीबाट खोला कटेर अब हामी झर्ना नजिक आइपुग्न आँटिसकेका छौँ, देख्न सक्नुहुन्छ। हेलो प्रिय, छिटो आऊ न। र कति होइन समाचार मात्र बनाउनु, कहिलेकाहीँ त घुमाउ झर्ना भन्ने पनि लागेको छ। त्यही भएर आज घरकी प्रियसीलाई पनि लिएर घुम्न आएको छु। परेवा झर्ना देख्न सक्नुहुन्छ। यो होइन, योभन्दा माथि छ ठुलो झर्ना, यहाँ पनि छ सानो झर्ना। र ओ my God, oh my God, जहाँ यस्तो छ कि हा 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 हा, यस्तो खतरा रहेछ, पुरै आनन्द आयो यार। नेपालको पनि विभिन्न ठाउँहरूमा यस्तो छ कि यसलाई व्यवस्थापन गर्न सकिने हो भने के हुँदो रहेछ त। अब देखाउँदैछु परेवा झर्ना। वाउ, झर्ना झर्ना मात्र होइन, दह हट, त्यहाँ त गहिरो रहेछ नि। हट, त्यहाँ कसले भन्दै थियो नि, त्यहाँ त गहिरो रहेछ नि। आमा, त्यहाँ त धेरै गहिरो छ। यत्रो त झर्नाले हानेको सानो छ त नि। वा, नेचुरल झर्ना। हेट स्टेप, सबभन्दा ठुलो झर्ना यो होइन, त्यसपछि यो, त्यसपछि अझै मुनि। अब हामी छौँ यहाँ नजिकै टक्कै। हेलो, झर्ना कस्तो छ?
झर्ना एकदम राम्रो।
चिरञ्जीवी कता हरायो? वाउ, हाम्रो दिपिका सिस हराइसकिन्, कता हो कता, के गरेको भन्ने कुरै थाहा भएन। कहाँ अँधेरी त्यत्रो झर्ना माथिबाट हानेको झर्नाले त्यस्तो कम गहिरो हुन्छ यो। आमामामामामामा, यो हो झर्ना, परेवा झर्ना हो यो होइन, यति ठुलो परेवा झर्ना। यो चाहिँ विशेष गरी कहाँ पर्छ भन्ने पनि तपाईँहरूलाई मनमा खुल्दुली भएको होला। यो चाहिँ उदयपुर गढी गाउँपालिका, उदयपुर जिल्लाको उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 3 मा चाहिँ पर्छ यो, जुन साइपा भन्ने गाउँको यो चाहिँ तपाईँको परेवा झर्ना, एकदमै बवाल झर्ना छ। म ठ्याक्कै यहाँ आइपुगिसकेको छु। यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यो झर्नाको दृश्यहरू पनि तपाईँहरूमाझ म देखाउँदैछु। यहाँ तल यस्तो छ, यो यति हाइटबाट झरेको छ नि, देख्न सक्नुहुन्छ। यो सर तपाईँलाई म माथिदेखि यस्तो गरेर देखाउँदैछु होइन म अहिले। र एकदमै यो चाहिँ अलिक बाटो चाहिँ अप्ठ्यारै रहेछ होइन यहाँ आउनलाई चाहिँ, तर अब बिस्तारै हुँदैछ। तर हामी बाइक लिएर कठिन कठिन आइपुग्यौँ र पनि यति यो नेचुरल झर्नामा आइपुग्दाखेरि चाहिँ मनै आनन्द भएको छ, किनभने हाम्रै ठाउँमा पनि कुना काप्चा यसरी बसेको यो ढुङ्गै ढुङ्गाबाट निक्लेको झर्ना रहेछ। यहाँ नजिक भर्खरै आइपुग्यो, तर यसलाई चाहिँ अलिकति राम्रोसँगले चाहिँ व्यवस्थापन गर्ने हो भने यो पर्यटन भित्रिने ठाउँ चाहिँ एकदमै राम्रो हो। यहाँ नजिक चाहिँ यो झर्ना, यतिको झर्ना सायद होइन यो प्रकृतिले बनेको ठाउँ हो।
प्रकृतिले यो नेचुरल बनेको ठाउँलाई सबैले सुन्दरतामा चाहिँ रमाउने। यति पानी अहिलेको बेलामा पनि यस्तो पानी होइन, यतिखेर चाहिँ आकाशबाट पनि पानी परिरहेछ र मासतिर एकदमै यो यस्तो छ, भिड छ होइन, यति भिड छ। र आज चाहिँ अलिकति कुहिरो पनि लागेको छ होइन। यहाँ चाहिँ हामी आइपुगिसकेका छौँ। यता दिपिका बहिनी र मेरो मिसेस र एकजना भाइ गरी हामी चारजना चाहिँ यो आज परेवा झर्नामा आइपुगिसकेको छौँ। र यस्तो छ, अब यो परेवा झर्नाको सम्पूर्ण विवरणहरू तपाईँलाई मैले दिइरहेको छु कि यो यस्तो राम्रो झर्नामा आइपुग्न पाउँदाखेरि एकदम खुसी लागेको छ। कस्तो लागेको छ हामीलाई परेवा झर्नामा आउँदा होइन, कतिको खुसी लागेको छ? वा, यति धेरै खुसी होइन। हाम्रो भाइ बहिनी मिसेसहरू हामी एकदम खुसीका साथ परेवा झर्नामा रमाइरहेको छौँ। र अब देख्न सक्नुहुन्छ परेवा झर्नाको झर्ना कस्तो छ, झर्ना नजिक दह कस्तो छ हेर्नुहोस्। यो दह छ, दहमा चाहिँ धेरै गहिरो छ। अब यहाँ चाहिँ हामी जान सक्दैनौँ, अब यस्तोमा जान पनि हुँदैन होइन। अब यो चाहिँ धेरै गहिरो छ, यति माथिबाट यो ढुङ्गै ढुङ्गाबाट पानी ठ्याक्क दहमा यसरी झरेको छ, देख्न सक्नुहुन्छ। र यस्तो छ हेर्नुहोस्, यो दहको स्थिति यहाँ हेर्नु, ड्याक्क यहाँ छ। यहाँबाट सर यो ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गाको चाहिँ यति छाँगो हेर्नुहोस् न, यस्तो मजाले यति माथिबाट झरेछ के। यो कति नेचुरल हेर्नु न, हेर्दै यस्तो दामी, वाउ। अनि यहाँ नजिक चाहिँ कति गहिरो होला त यो होइन। यस्तो छ, वरिपरि जङ्गलै जङ्गल होइन, जङ्गलै जङ्गल, दुईपट्टिबाट जङ्गलै जङ्गल, भिरको टापुबाट यो झर्ना खसेको छ। अनि यो झर्ना यहाँ झरेपछि कस्तो होला त। र यो झर्नामा फोटो खिच्दा, भिडियो बनाउँदा, टिकटक बनाउँदा चाहिँ यहाँबाट झरिएर दहमा झर्न सकिन्छ भनेर यो अहिले चाहिँ यसरी यो बेराहरू रेलिङ पनि लगाइएको छ। अब म यहाँ अलिकति यता गएँ, यहाँबाट चाहिँ कस्तो छ त यो, अलिकति यहाँबाट यो रेलिङ कति कठिनाइ साथै लगाएको होला। अब यो रेलिङबाट चाहिँ यहाँबाट यस्तो झऱ्यो भने चाहिँ सिधै तलमा झरिने सकिने सम्भावना भएकोले पर्यटनहरूलाई चाहिँ यहाँबाट नझरियोस् पाहुनाहरूलाई भन्नको लागि यस्तो बनाइएको छ। र अलिकति यहाँबाट यहाँ दह देखाउन गएँ, यो दह यस्तो छ। यो दहमा चाहिँ यसरी आमामामामामामामा हो, वाउ। यहाँ पछि अलिक बाढी आउँदा चाहिँ कत्रो झर्ना झर्छ होला त यहाँ पानीको मुस्लो। अहिलेको बेलामा पनि यस्तो होइन, सङ्लो पानी छङ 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 यसरी झरेको छ है। यो झर्नामा त यस्तो आमामामामामामा हो, यता कुहिरो लागेर त्यस्तै छ है। मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँहरू पनि घुम्न आउनुहोला, तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई मनमा लागेका कुराहरू चाहिँ तपाईँहरूले कमेन्ट बक्समा लेख्न पनि सक्नुहुन्छ। र यस्तो दामी हाम्रै नेपालमा यस्तो यस्तो ठाउँ छ, यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्ने हो भने कति पर्यटनहरू भित्रिन्छन् होइन। यस्तो छ। अब उहाँ नजिक उहाँ रमाइराख्नु भएको छ, उहाँ तल गएर मान्छेहरू हेर्नुहोस् त कति रमाउनुहुन्छ। यो यहाँ आइपुग्न हामी आज जम्मा जम्मी घरबाट यहाँ आइपुग्न 3.5 घन्टा लाग्यो। अनि 3.5 घन्टामा यहाँ आइपुग्यो होइन। अनि त्यसपछि हेर्नुहोस् त यस्तो ठाउँमा हामी त आइपुग्यौँ भने अरू मान्छेलाई कति आउन मन लाग्दो होला होइन। यस्तो छ। र हामी यसरी आमामामा यताको मौसम पनि क्या खतरा हो, क्या खतरा, मौसम पनि क्या खतरा छ होइन। हामी यसरी म अगाडि बढिरहेको छु। यहाँ मुनि पनि सानो झर्ना रहेछ होइन, यस्तो छ। आहा एउटा पुरा गीतमा गानामा नाचौँ नाचौँ लाग्यो भने जस्तो। झरनाको चिसो पानी पानी मुनि लेउ लाग्यो। त्यहाँबाट चिप्लेर झरिएला, ए चिप्लेर झरिएला, एकदमै गाह्रो छ है, एकदम विचार गर्नुहोला। चिप्लेर झर्छ, मोबाइलहरू पनि झर्न सक्ने सम्भावना हुन्छ। र अब तलतिर मासतिर अर्को सानसानो झर्नाहरू रहेछ होइन। यहाँ आउँदाखेरि चाहिँ धेरैजनाले मोबाइलहरू पनि विचार गर्नुहोला होइन, चिप्लेर लडिन्छ। अब यो मासतिरको त ठुलो दहमा त पस्न सकिँदैन, हामी चाहिँ सकिँदैन, अब अरू चाहिँ पस्नुहुन्छ कि के गर्नुहुन्छ कि त्यो चाहिँ थाहा भएन।
यस्तो छ। वाउ, कत्रो हो यो झर्नाको माथिबाट झरेको भाग चाहिँ। वाउ, यसरी पानी झरिरहेछ, कन्टिन्यू पानी। यहाँ नजिक चाहिँ चाहने हो भने होइन, यहाँबाट विद्युत निकाल्ने हो भने कति विद्युत निक्लिन्थ्यो होला त यहाँ होइन। यो पानीलाई संरक्षण गरेर यहाँबाट विद्युत निकाल्ने हो भने यहीँको पालिकालाई बाहिरको विद्युत ल्याइराख्न पर्दैन थियो। यति चाहिँ यस्तो हुने रहेछ नि। परेवा झर्ना, जहाँ कि यो उदयपुर गढी गाउँपालिकाभित्र 3 नम्बर वडामा पर्ने परेवा झर्ना हो। साइपा खोला भनिन्छ होइन। यो साइपा खोला नजिक चाहिँ परेवा झर्ना नामाकरण भएको यो परेवा झर्ना चाहिँ ढुङ्गै ढुङ्गाबाट यति राम्रो झर्ना छ। एकदम चिसो पानी हेर्नुहोस्, यति चिसो छ यहाँ पानी। यो पानी मजाले खान पनि सकिन्छ, खान सकिन्छ यी। र यहाँ पाइप देख्न सक्नुहुन्छ, यो खानुहुन्छ उहाँहरूले। यहाँ नजिक चाहिँ आएर पौडीहरू पनि नखेलाउँ होइन, किनभने खोलालाई शुद्ध बनाउनुपर्छ। खोला नेचुरल कुदेको छ अब, तर यहाँ अब धेरै ठुलो झर्ना भएकोले यो माथिल्लो दह चाहिँ, माथिल्लो भाग चाहिँ धेरै गहिरो पनि हुनसक्छ त्यो दह। यो तल्लो चाहिँ अलिक सामान्य छ, त्यही पनि आएर घुमिदिनुहोस्, आउनुहोस् होइन, यहाँ नजिक चाहिँ हेरिदिनुहोस्। तर यसरी पौडी पनि नखेल्नु होला। कतिलाई चाहिँ अब आएपछि होइन पौडी खेलौँ खेलौँ लाग्छ। यो चाहिँ किनभने माथि यो खानेपानीको पाइप रहेछ र मैले त्यो देखेँ होइन। यस्तै खेल्नै गर्मी भयो, खेल्नै मन छ भने अलिक मुनि खोलातिर खेल्नुहोस्। यो चाहिँ एकदम योभन्दा माथि चढ्न सकिँदैन, यो ठुलो झर्ना छ र यो माथिल्लो स्टेप गहिरो छ, तल्लो स्टेपबाट चाहिँ यसरी खानेपानी मजाले लानुभएको छ। र भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई यस्तै रमाइला रमाइला भिडियो हामी देखाउने नै छौँ। यहाँ गर्मी पनि भएको छ, अलिकति मुख धोएँ मैले है, पानी पनि परिरहेको छ र यस्तै छ है त। परेवा झर्नाको लम्बाइ हेर्नुहोस् न, यति माथिबाट ढुङ्गै ढुङ्गाको भिरबाट, ढुङ्गै ढुङ्गाको भिरबाट ठ्याक्कै यहाँ दह छ। यो दह चाहिँ यति गहिरो छ, कति गहिरो छ थाहा छैन, हामी त्यहाँ चाहिँ जान सकिँदैन, सके पनि गइया छैन। त्योभन्दा मुनि पनि ठुलो अर्को दह छ, यो चाहिँ देख्न सक्नुहुन्छ। आमामामा, कस्तो पानीको फोरा नाचिरहेछ यार। वाओ, यो फोरा त हो यार। आमामामा, कत्रो पानीको एटेरिका। आमामामा, सरसँगले सेट यस्तो बबाल छ, बबाल छ, बबाल छ, बबाल छ। हेट। त्यसपछि यो तल्लो दह चाहिँ यो पछि यो तल्लो पनि यस्तै छ, हेर्नुहोस् त यी। वाउ, पहेँलो भएर सूर्य अब बिस्तारीसँगै ढल्किँदै ढल्किँदै गइरहेको छ सूर्य। र यहाँ परेवा झर्ना, यो माथि दुईपट्टि खोलाबाट निक्लिने यो परेवा झर्ना। हामी त गयौँ, तपाईँहरू कहिले जाने त भनेर कहाँ भन्नुहुन्छ भने उदयपुर गढी गाउँपालिकाको परेवा झर्नामा, जहाँ कि उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 3 मा रहेको परेवा झर्ना हामी त गयौँ, तपाईँहरू कहिले जानुहुन्छ होइन? एकदमै सुन्दर ठाउँ होइन, प्राकृतिक सुन्दरताले भरिएको होइन हाम्रो गाउँ परेवा झर्ना, हाम्रो ठाउँ उदयपुर गढी गाउँपालिकाको शान।
परेवा झरना उदयपुर गढी गाउँपालिकाको सान।
हेर्नुहोस् है दर्शकबिन, यतिखेर चाहिँ म सुटुक्क खिच्दै खिच्दै जाँदैछु। मेरो श्रीमतीले चाहिँ यतिखेर यहाँ शिवसँग चाहिँ पाउ टेकेर भनौँ न, शिवको खुट्टामा पाउ राखेर के माग्दैछिन् होइन, पक्कै पनि केही न केही मागेकै हुनुपर्छ। ऊ चाहिँ फेरि शिवको पुजारी हो, भक्त पनि हो। त्यो भएको हुनाले अनि यहाँ हतनपत्त हामी माथि बसिरहेका थियौँ, ऊ चाहिँ आएर पुरा शिवसँग चाहिँ भरिपूर्ण के मागिरहेको छिन्। के मागेको हो? पुरा पाउ नै परेछ त, ढोगेको पनि हो खुट्टामा?
ढोगेको। यहाँ फोटो खिच्नु त।
ढोगेको अरे, फोटो खिच्नु त अरे। शिव, यहाँ चाहिँ शिवको मूर्ति, यति ठुलो मूर्ति यो जुन परेवा झर्नामा राखिया छ, जुन यो एकदमै राम्रो छ है, एकदमै ठुलो शिवको मूर्ति पनि यहाँ राखिया छ। एकदम गजब लाग्यो यो चाहिँ मलाई। हेर्नुहोस् त, डमरू बोकेर होइन, रुद्राक्षको माला लगाएर त्यसपछिबाट माथि गोमन साप बेरेर शिवको मूर्ति।